कृतिहरू यति राम्रो छ कि यो जता हेऱ्यो त्यतै अति नै सुन्दर छ। र यो मन्दिर चारैतिरबाट अति नै भव्य रूपमा बनाइएको छ। र जुन अहिले यो लगभग वर्ग आकारमा बनाएको यो मन्दिर जताबाट हेरे पनि उति नै सुन्दर र राम्रो देखिन्छ। र यसरी यो मन्दिर यति ठुलो छ कि यसको चारैतिर जुन दरबार शैलीहरूमा यो बनाइएको छ। र भित्र पनि यो मन्दिर अति नै राम्रो तरिकाले बनाइएको छ भने बुट्टाहरू यति राम्रोसँग कुदिएको छ कि यो कति मेहनत लगाएर कति राम्रोसँग बनाइयो होला जस्तो देखिन्छ। र बाहिर पनि मन्दिरको चारैतिर यस्तो राम्रो बनाइएको छ। र अहिले म यो पूर्वी दिशाबाट लिइरहेको यो फोटो हो। यसरी जताबाट हेरे पनि भव्य देखिने यो मन्दिरमा आज हामी दर्शन गर्नको लागि आइएको छ। र आज साँझ 7 बजे यहाँ आरती हुने, त्यसपछि खानाको व्यवस्था र 8 बजेपछि 9 बजेसम्म 1 घन्टा सत्सङ्ग, हिन्दीमा सत्सङ्ग हुने रहेछ। र यहाँ महात्माजनहरू आज आइसक्नु भएको छ। र हामीले साँझ यहाँ आएर यो आरतीमा पनि भाग लिनेछौँ र हिन्दीमा सत्सङ्गहरू सुनेर आनन्दहरू लिनेछौँ। यो मन्दिर यति भव्य छ कि जताबाट हेरे पनि यो चाहिँ उस्तै सुन्दर बनाइएको छ। चारै किल्लाहरूमा खुला ठाउँहरू राखेर दरबार शैलीहरूमा बनाइएको यो मन्दिरहरू भित्र पनि त्यति नै सुन्दर र राम्रो छ। र रमणीय वातावरणमा रहेको यो स्वामी नारायण मन्दिर एउटा अस्ट्रेलियामा नमुनाको रूपमै परिचित छ। र यहाँ हामीहरूले बिहान 7 बजेदेखि 11 बजेसम्म दर्शनहरू गर्न पाइन्छ र 11:15बाट मन्दिरहरू 5 बजेसम्मको लागि बन्द हुने रहेछ। त्यसपछि फेरि 5 बजे खोलिसकेपछि यो मन्दिरहरूमा त्यस्तै किसिमको सत्सङ्गहरू हुने र पूजाआजाहरू हुने र विभिन्न कार्यक्रम गर्ने गरिन्छ। र यो मन्दिर घुम्नको लागि मात्रै पनि यति समय लाग्दो रहेछ। म चारैतिरबाट यो मन्दिरहरूको दृश्यहरू लिइरहेको छु र अति नै सुन्दर तरिकाबाट बनाइएको यो मन्दिरहरू अति नै राम्रो छ। हजुरहरू पनि यदि क्यानबेरा सिटीमा आउनुभयो भने स्वामी नारायणको मन्दिरहरू सर्च गरेर यहाँ आएर दर्शन गर्न सक्नुहुनेछ। यो भव्य र दिव्य मन्दिरहरूमा आएर आनन्द लिनुहुनेछ भन्ने आशयका साथै यो मैले भिडियोहरू बनाएको छु। र यो भिडियो जय स्वामीनारायण। आज हामी स्वामीनारायण मन्दिरमा आइरहेका छौँ। यहाँ स्वामीनारायणको अति नै दिव्य मन्दिर छ। स्वामीनारायणको मन्दिरमा विभिन्न किसिमका भगवानहरू विराजमान हुनुहुन्छ र आज यो विदेशमा अस्ट्रेलियामा आएर यसरी हामीले भगवानहरूको दर्शन गर्न पाउँदा धेरै नै खुसी लाग्यो। यो अति नै भव्य दिव्य मन्दिर छ र यहाँ आएर हामीले दर्शन पूजाहरू गरिन्छ र यो दृश्यहरू देख्दा अति नै आनन्द हुन्छ। र विदेशी भूमिमा पनि यसरी यो मन्दिरहरू बनाउनु भएको र अति नै सुन्दर कलाकृतिबाट सजिएको यो मन्दिरहरू देख्दा हामीलाई धेरै नै खुसी लागेको छ र हजुरहरूले पनि यो दृश्यहरू देखेर अति नै खुसी हुनुहुनेछ। जय स्वामीनारायण, जय नारायण। श्री स्वामी नारायण मन्दिर, सत्यनारायण मन्दिर हामीले जुन तलबाट दृश्य लिएको थियो भने अहिले माथि टपबाट यो दृश्य लिएको छ। यो मन्दिर स्क्वायरमा बनेको र अति नै ठुलो छ।